भनिहाल्छु नि, भन्नुहोस् न। नेपाली जनता की नेपाली जनता की, नेपाली जनता की। हामी बहादुर गोर्खाको छोरा सन्तान हो।
त्यो यस्तोहरू फुलहरू चाहिँ भरै वृक्षारोपण कार्यक्रममा आउनुहुने सम्पूर्णलाई स्वागत सम्मान गर्न चाहन्छु म। हामी यहाँनिर अलिकति पानीले रुच्दै रुच्दै गरिरहेछौँ। यो समय आज यस्तै परिरहेको छ र पनि हाम्रो उत्साह उत्तिकै छ। तपाईँहरूलाई मेरो अनुरोध, हामीसँग अहिले कतिवटा जति बिरुवा होला, लगभग 100वटा मात्रै बिरुवा छ भने चाहिँ हामी तल्लो खोलाको छेउछाउ नै जान सक्छौँ है। 100वटा छ भने हामी खोलाको छेउमा जान सक्छौँ र त्योभन्दा धेरै छ भने मात्रै यता बसौँ होला। र हामीले यो खन्दै गरेको यो चाहिँ झ्याम्पलको यो यस्तो खालको खन्ती होइन, हाम्रो चाहिँ काट्ने खुकुरी कचिया हँसिया के के छन् ती तपाईँहरूले चलाइराख्नु भएको छ भने यहीँ फिल्डमा नछोड्नु होला। तल त्यो हाम्रो चाहिँ नि अघि हामी जहाँबाट आयौँ त्यहाँनिर एउटा सानो सेड छ, एउटा चाहिँ यसो छप्री छ, त्यो त्यहाँनिर छोडिदिनु होला। यो हप्तै पछि चाहिँ नि यो यस्तो चाहिँ हाम्रो अलिकति अल्मलिँदाखेरि जहिले बनाउनु पर्ने बाध्यता भएको छ, त्यसले गर्दा त्यो अनुरोध गर्न चाहन्छु। र यहाँहरूलाई अब धेरै बिरुवा छैन भने हामी तलतिर जाउँ है, थोरै मात्रै छ। अहिले हामीले झापाबाट आएको कति थियो?
50-60 झ्याङ पनि छैन यहाँ।
50-60वटा थियो, 108वटा बिरुवा थियो। ठिक छ, यहाँहरू सबैलाई अब तलतिरै जाउँ होला भन्ने म आग्रह गर्न चाहन्छु। अलिक धेरै नै भन्छ, यो एरिया सबैतिर रोप्नु पर्थ्यो है।
पानीले गर्दा रोक्यो, नभए बिरुवा आउँदै थियो।
फलफुललाई चाहिँ अब यहाँसम्म चाहिँ रोप्दा हुन्छ। अब ठुल्ठुलो वृक्ष चाहिँ अब अलि माथि माथि फलफुललाई
लिनौँ यहाँ।
बाबु, के का बिरुवा बोक्नुभयो? म्याङ्गोको हो? वृक्षारोपणको लागि आउनुभएको हो? कोसँग आउनु भएको छ तपाईँ? मम्मी अनि बाजे आउनु भएको छ?
बिरुवा रोप्न आएको? कसले भनेर आएको?
कहाँदेखि आउनु भएको बाजे? सुबाङ, पाँचथर सुबाङदेखि?
होइन,
हजुर, पाँचथरबाट म यसो यहाँ वृक्षारोपण कार्यक्रम भन्ने म धरानमा आएको थिएँ होइन।
पाँचथरबाट आउनुभयो है?
यहाँनिर हाम्रो छोरी हामी दुईजना आएका छौँ।
कतिजना आउनु भएको थियो? ए, त्यो वृक्षारोपणकै लागि आउनुभएको?
हजुर हजुर, अब यसो यसो एकजना फले पनि एउटा हुर्क्यो भने फल्छ त होइन।
हो, लु राम्रो धेरै राम्रो।
फल भनेको एउटा जङ्गलमा यसो रोपिराख्दाखेरि त्यो एउटा हुन्छ, त्यो गरिराखौँ।
धन्यवाद, धरान आइदिनु भयो है, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
केही छ सन्देशहरू तपाईँको?
सन्देश त यस्तै हो, यस्तै वृक्षारोपण गरिरहेको मलाई खुसी लाग्यो। यस्तै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै वृक्षलाई गोडमेल गर्ने होइन, यतिकै रोपेर मात्रै होइन, अलिकति यसलाई पनि संरक्षण गर्ने काम चाहिँ गर्नु होला। के हो मेरो सन्देश यस्तै हो।
भरे फेरि हो मेयर साहब एकातिर पस्नुहुन्छ अनि खोजे खोजे हुन्छ। ल छिटो आउन, तरराबाट आउनेहरू, तरराबाट आउने साथीहरूले यहाँ छिर्नुहोस् न मेयर साहब। दान, यो श्रमदान वास्तवमा के हो भन्ने कुरो विश्वमै आज धरान सिङ्गो नेपालको चाहिँ पालिकाहरूमध्ये एउटा चाहिँ नमुना पालिकाको रूपमा चाहिँ आज सिङ्गो धरानलाई श्रमदानको चाहिँ अवधारणा सुरुवात गर्ने मेयरको रूपमा पनि चिनिनु भएको छ। र यो मूल कुरो के हो भन्दा हाम्रो अवधारणा के हो भने हाम्रो दलले, हाम्रो पार्टीले राखेको योजना के हो भन्दा यो एउटा राजनीतिक संस्कार पनि हो, यो पोलिटिकल कल्चर पनि हो। यो के हो भन्दा हामी खालि कुर्सीको लागि लडाइँ खेल्ने र अनि चुप लागेर हारेपछि चाहिँ जित्ने दलहरूलाई चाहिँ सहमति नजनाउने, विकासको काम गर्यो भने अवरुद्ध गर्ने। तर यो चाहिँ राजनीतिक संस्कारमा होइन, लोकतन्त्रमा त्यो होइन। एउटा पक्षले सरकार बनाउँछ, चाहे त्यो स्थानीय सरकार होस्, चाहे त्यो प्रदेशको सरकार होस्, चाहे त्यो सङ्घीय सरकार होस्। त्यो के हो भन्दा हामीले समृद्ध नेपाल, सुखी नेपाल बनाउने जुन नारा आएको छ राष्ट्रले ल्याएको, त्यो नाराको आधारमा समृद्ध नेपाल को नारा चाहिँ सुखी नेपाल अथवा समृद्ध धरान, सुखी धरान बनाउने हो भने राम्रो काम गर्ने नेतृत्वलाई सहयोग गर्नुपर्छ। म मेयरको प्रत्याशी उम्मेदवार पनि हो, म चौथो भएको हो उम्मेदवारमा। मैले मेरो एजेन्डाहरूमा पनि यी विषयहरू लागू गरेको थिएँ। आज चाहिँ विश्व चाहिँ आतङ्कित भइरहेको अवस्था छ, आज कोभिडले चाहिँ सताइराखेको छ। यस्तो अवस्थामा हामीले पर्यावरणलाई जोगाउने पहिलो हाम्रो जिम्मेवारी पनि हो। त्यसै कारण हाम्रो दलीय हिसाबले पनि यहाँले राम्रो काम गर्नुभएको र आउने धरानको विकासको लागि राम्रो काम गर्ने योजना ल्याउनु भएको छ। पक्कै उहाँले भन्नुभएको छ हामी नराम्रो काम गर्दैनौँ। त्यसो भएको हुनाले उहाँको राम्रो कामप्रति हाम्रो प्रतिबद्धता र एकबद्धता होइन, हामी सहभागी, भौतिक सहभागी भएर पनि यहाँलाई चाहिँ हामी सहयोग गर्न सधैँ तत्पर छौँ। योभन्दा अगाडि मैले त्यहाँ उद्घोष गरेको थिएँ सिङ्गो पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो धरानवासीको तर्फबाट नवनिर्वाचित मेयर हर्क साम्पाङ राईज्यूलाई एकबद्धता होइन पूर्ण रूपमा सहयोग, एकबद्धता होइन पूर्ण रूपमा सहयोग गर्छौँ हामी। उहाँले राम्रो काम गर्नुहुन्छ पक्कै पनि र त्यो राम्रो काममा हाम्रो पार्टी र सिङ्गो हामी धरानेले सहयोग गर्नुपर्छ। अब हामी नेपाली कस्तो छौँ भन्दा खालि अधिकार खोज्ने अनि दायित्व चाहिँ नखोज्ने। अधिकार पहिला अधिकार, म चाहिँ के भन्छु, मेरो फेरि अलग्गै अलिकति थोरै अर्कै योजना छ। पहिला कर्तव्य पुरा गरौँ, त्यस पछाडि अधिकार खोजौँ। पहिला काम गरौँ, त्यस पछाडि फल। अब फल चाहिँ खानु खोज्ने, फल कहाँ छ भनेर हुन्छ त? बिरुवा रोप्नु पर्यो अनि पो फल्छ त, होइन? फल्दैन बिरुवा रोप्नुपर्छ। त्यसो भएकोले हाम्रो नवनिर्वाचित मेयर हर्क साम्पाङ राईज्यूको राम्रो काममा यो चाहिँ श्रमदानको जुन मैले अघि भने 78 जिल्ला 77 जिल्लामा अहिले होइन चाहिँ एउटा नमुनाको रूपमा चाहिँ चिनिएको छ। श्रमदानको चाहिँ पहिलो चाहिँ उपमहानगरपालिका भनेर अहिले चिनिएको छ। हिजो अस्ति भर्खरै पुरस्कृत हुनुभएको छ होइन, सङ्घीय सरकारले उहाँलाई चाहिँ राम्रो काम गर्नुभएको छ, पुरस्कृत हुनुभएको छ। हाम्रो उहाँलाई के शुभकामना छ भने यसरी चाहिँ उहाँले विश्वमा धरानको चाहिँ नेतृत्व गर्नुभएको छ, उहाँलाई गिनिज बुकमा पनि चाहिँ एउटा नाम स्थापित गर्नुपर्छ भन्ने पनि हो मेरो। धन्यवाद।
निरन्तर वृक्षारोपण भइरहेको छ। यसरी उहाँहरू भर्खर भर्खर बिरुवा बोकेर आइरहनु भएको छ। पानी भर्खर भर्खरै रोकिएका कारणले गर्दाखेरि बिरुवा हात हातमा बोकेर यसरी उहाँहरू त्यो अभियानमा जोडिन आउनु भएको छ।
नाच्नु नाच्नु, यसरी नाच्नु। उहाँहरू धान नाच्नको लागि चाहिँ यसरी उहाँहरूले बनाइरहनु भएको छ। यसरी याक्थुङ चुम्लुङ इटहरी तरहराबाट पनि यो अभियानमा उहाँहरू जोडिनु भएको छ।
देश विदेशमा रहने नेपाली जनतालाई म नमस्कारको न्यानो अभिवादन टक्राउन चाहन्छु। यो के हो भन्दा मेयर हर्क साम्पाङ फरक विचार आइदियो भने त्यो फरक विचारलाई चाहिँ आत्मसात गर्दै ती फरक विचार रहेन, विरोध भएन भने त टाढा भइन्छ। विरोध आउनु जरुरी छ। त्यो चाहिँ सुदृढीकरणको एउटा
ल त अरू केही छैन, बिरुवा चाहिँ रोप्नै पर्छ है भित्री मनबाट।
बिरुवा राम्रो
हजुर,
होइन, स्वास्थ्यको अनि कर्मचारी एसोसिएसनको टिमहरू पनि आएको छौँ हामी।
भित्री मनबाट बिरुवा चाहिँ रोप्नै पर्छ, अरू कुरो थाहा भएन होइन। त्यसरी हामी पानी पर्दैन, बिरुवा चाहिँ रोप्नै पर्छ भनेर आज हामी आएको।
स्वास्थ्यबाट हामी 5-6 जना छौँ अनि अरू।
अब कर्मचारी एसोसिएसनको अध्यक्ष नै यहाँ देखिराख्नु भएको छ होइन। किशोरजी, तपाईँलाई फर्मल्ली बधाई पनि होइन, भर्खरै निर्वाचित हुनुभएको छ अनि आज यहाँ तपाईँहरू सबैजना बिरुवा बोकेर आउनु भएको छ है।
हजुर, धन्यवाद। हजुर,
यो अभियानमा तपाईँहरूको पनि के ऐक्यबद्धता हो भन्ने सन्देश हो?
वास्तवमा यो मेयर साहबले जुन अभियान चलाइराख्नु भएको छ होइन, त्यो समग्र धरानको लागि हो भन्ने हाम्रो नि बुझाइ हो र हामी धराने पनि भएको कारणले गर्दाखेरि धरानमा केही हाम्रो नि योगदान होस् भन्ने हिसाबले हामी आज बिहानको कार्यक्रम राखेका थियौँ। तर पानी परेर बिहान भेला हुन नसकेपछि र स्थगन भएकोले गर्दा अहिले हामी केही मात्रै बिहान ठुलो जमातमा आउने हुँदाहुँदै पनि अब कामको व्यस्तताले हामी जतिजना सहकार्य गर्न सकियो त्यति आएर भए पनि यो विकास कार्यमा हामी जोडिएका छौँ।
होइन, हामी भन्छौँ त यो नराम्रो काम गर्नु हुँदैन मेयर साहब। उहाँले पनि नराम्रो काम विकासको काम भएन भने हामी उहाँलाई सचेत गरौँ भन्छौँ मेयर साहब। अब तर विरोध गर्ने तरिका पनि हुन्छ है। विरोध हामी सकारात्मक पोजिटिभली हामीले उहाँलाई के गर्नु मेयर साहब यो नराम्रो छ, यसलाई चाहिँ
बिरुवा बोकेर उहाँहरू यसरी उँधो झरिरहनु भएको छ। तल ओसोपारको वरिपरि काहीँ रोप्ने भनेर चाहिँ यसरी उहाँहरू यो बिरुवा बोकेर गइरहनु भएको छ। मेयर साहबको भनाइ मैले त्यो सुनेको छु, त्यही भएर सायद उहाँहरू यो बिरुवा बोकेर गइरहनु भएको छ। यसरी उहाँहरू यो वृक्षारोपण स्थलबाट फर्किसक्नु भएको छ र कोही उपस्थिति महानुभावहरूले चाहिँ हात हातमा बिरुवा पनि बोकेर गइरहनु भएको छ। हो, अघि मैले भने जस्तै ओसोपारको कुनै वरिपरिको कुनै क्षेत्रमा चाहिँ उहाँहरूले बिरुवा रोप्ने भनेर यो बिरुवाहरू चाहिँ लिएर गइरहनु भएको छ। यो चाहिँ झापा समथिङ कहीँबाट चाहिँ आएको हो भन्ने खालको कुरा बुझिएको छ दर्शक महानुभाव। यो भागमा चाहिँ पुरै वृक्षारोपण गरिएको छ यसपालि। अत्यन्तै यहाँ फलफुलका बिरुवाहरू छन्, विभिन्न बोट बिरुवाका फलभन्दा बाहिर अरू बिरुवाहरू पनि रोपिएको छ। विशेष गरेर यहाँ फलफुलका बिरुवाहरू रोपिएको छ। यहाँ देख्नुहोस्, यो कागज बनाउने यो बोट पनि रोपिएको छ दर्शक महानुभाव। यहाँ देख्न सक्नुहुन्छ, यो यहाँ आँपहरू पनि रोपिएको छ। त्यसै गरी यहाँ अम्बकका बिरुवाहरू पनि रोपिएको छ र यो पर्यावरणलाई चाहिँ एउटा हराभरा बनाउनको लागि यो एउटा अभियान रहेको छ र यो अभियानमा सम्पूर्ण देश विदेशबाट चाहिँ जोडिनु भएको छ र पक्कै पनि यो अभियानले धरान मात्र होइन देशैभरि चाहिँ एउटा सकारात्मक सन्देश पुर्याई यो खालको एउटा अभियान चाहिँ सुरु हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ। हामी।
दर्शक महानुभाव, यहाँ चाहिँ एउटा लिम्बू जातिको एउटा मौलिक र सांस्कृतिक पालन।